है त। यहाँको अवस्था हेर्दाखेरिमा ओइ कत्रो डिपो बनाएछ हौ यहाँ।
अनि तल त
ल बवाल छ यार सुशील सर हो। बवाल फिल्ड अफ भ्यूमा आयो गाइज। यहाँ हेर्दा चाहिँ एकदम दामी छ गाइज। यस्तो ठाउँमा हामी आइसकेको छौँ। अब चाहिँ हामी यहाँ ड्रोन उडाउनेछौँ। कता बस्छौँ?
बसेर हेरिदिनु त काम
ठिक छ, यता बस्ने हो। ल ठिक छ। What's up guys, welcome back to my YouTube channel Gopal Rai Vlogs guys. हामी चाहिँ फाइनली ड्रोन उडाउन जाँदैछौँ यता होइन। कुन ठाउँ जाँदैछौँ हामी?
हामी ब्याग
पर चौडी, ठाउँको नामै थाहा छैन।
राम्रो हो।
राम्रो ठाउँ हाम्रो ठाउँ भनौँ न होइन। त्यतातिर जाँदैछौँ गाइज है। अनि हामी जाने रोड चाहिँ यस्तो बवाल छ यता। अब हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जाँदैछौँ। उहाँ पुगिसके पछाडि अब कस्तो खालको कहाँबाट कसरी सुट गर्ने होइन, कसरी उडाउने। अब यता हाम्रो सर हुनुहुन्छ। सो फाइनल गाइज है त, सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नु होला।
सब्सक्राइब पनि गर्न नभुल्नु।
सब्सक्राइब नगर्दा नि जस्तै अब यो सिनेमेटिक फिल्ममा चाहिँ
लाइट दिन्छ र
लाइट दिँदैन यार, त्यतिकै खतरा ल्याइदिन्छ भने क्या, एकदम बवाल खिच्छ।
भने लाइट युज गर्दैछ क्या हो उनीहरूले आफ्नो
अनि यसमा नाइट मोड छ, त्यही भएर हजुर खतरा खिच्छ गाइस।
हो र
मैले चाहिँ यता गोप्रो हिरो 6बाट भिडियो सुट गर्दैछु। अनि यता हाम्रो सरले चाहिँ क्याम्पो प्याकेज बोक्नु भएको छ यहाँ बक्समा होइन।
अन्त सक्यो त हेलो भाइ,
भालो यार ठ्याक्क। अनि यता चाहिँ हाम्रो के हो त्यो ट्याङ्की स्याङ्की हो। यतातिरको लोकेसन हेर्दा चाहिँ अलिकति घुम्ने खालकै छ है। यतातिर हेर्दा ठिक ठिकै लाग्छ। सो फाइनल गाइस हामी चाहिँ आधा बाटो पुग्न लाग्यौँ है होइन। हामी आधा बाटो पुग्न लागिसकेका छौँ। अब केही छिनमा चाहिँ हामी उहाँ पुग्नेछौँ। यता पनि बवाल छ घर सर गाइस है।
हजुर घुमन फिल्ड गन
आउनु आउनु जाउँ, हामी त हिँड्दै आउँ त। सो फाइनल गाइस यतातिरको सिनहरू हेर्दा निकै बवाल देखिन्छ। सो गाइस होइन, गोप्रो हिरो 6को चाहिँ स्टेबलाइजेसन यस्तो बवाल हुन्छ है ट्याक्क। सो फाइनली गाइस हामी चाहिँ चारडो बाटो आइसक्यो। अब चारडो बाटोबाट चाहिँ हामी कता जाने हो सर? यस्तो जाने हो। हामी चाहिँ यता जान्छौँ गाइस। अनि यता गएर यस्तो होला होइन, यस्तो गरेर यस्तो जाने होइन, ट्याक्क आउने खोरभित्र पुगिन्छ।
हो
त्यसको आवाजै
फोहोर हो यो त
फुटबल खेल्ने ठाउँ ग्राउन्डभित्र।
ए हो
त्यसलाई खोरै जतिको मान्नुपर्ने हो त जङ्गलबाट छिर्नुपर्छ होइन र। यस्तो घाम पनि बवाल लागिरहेछ। अनि यो आकाश पनि एकदम ब्लू ब्लू छ कि गाइस आज चाहिँ होइन। मौसम एकदमै सफा छ यहाँ। गर्मी धेरै धेरै के भन्नु, हल्का फल्का छ, कहिलेकाहीँ धेरै हुन्छ क्या अरे। यो रोपे होला है सर, यो
खै जस्तो लाग्छ मलाई।
रोपे होला यार। यो पानी नपरेर मरिसकेको छ।
धेरै दिन भयो तर है धेरै।
धेरै दिन नरोपे भएदेखि यतातिर पनि हुनुपर्ने हो भन्छु क्या, यतातिर छैन। खास यो रुखलाई चाहिँ, यो रुखको नाम चाहिँ खास के हो?
तेल तेल घारी भन्ने हो त्यसलाई।
तेल त तेल, तेलै तेल घारी त भन्ने हो होइन। खास यसमा मलेहरूले के भन्छ यसलाई थाहै छैन होइन। यो के मन्दिर हो?
तेल घारीको
च्यानघारी हो,
तेल घारी नै हो
तेलघारीको मन्दिर।
कम्पनीको।
ठिक छ। जितना भी चाहूँ तुझे। सो गाइस हामी चाहिँ के भन्छ यो घनाघोर होइन, तेलघारीको जङ्गलमा आइसकेको छौँ।
घना घोर
त्यस्तै त होला होइन।
उतातिर देखाइदियो भने त के देख्दैन।
यता देखाउनु त केही छैन, जङ्गलै जङ्गल। यता आकाशतिर हेर्दा नि केही छैन,
मलेसियामा पाउने यो गरी
यही हो मलेसिया। सो फाइनल गाइस हामी चाहिँ अब यहाँबाट यस्तो स्ट्रेट जानुपर्ने होला परबाट, यो सिधा होइन, हल्का अगाडि गएर उकालो छिर्ने।
हल्का अगाडि गएर
त्यहाँ गएर चाहिँ हामी अब दुई भाइले चाहिँ
उल्टो उल्टो काम गर्ने
उल्टो सुल्टो पाल्टो सब काम गर्ने हो गाइस है। कस्तो हुन्छ सिचुएसन देखा जाएगा गाइस। हामी चाहिँ आधी बाटो आइसकेको छौँ हिँड्दै हिँड्दै। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ यहाँको लोकेसन निकै बबाल छ। लुक्सहरू चाहिँ यो रोडहरू नि कहाँ कहाँ जाने होला है।
जङ्गलै जङ्गलैबाट खेर आएर पुगाइदियो भने बङ्गलाहरूको रुम पछाडिबाट निकाल्ने।
ए त्यो बाटो हो, यहाँबाट जानु पऱ्यो है। ल बाई बाई यताको बाटोलाई, हामी यता लाग्यौँ गाइस जङ्गल घारीमा हो। फाइनल गाइस हामी चाहिँ यता जङ्गलको तेलघारीको जङ्गलको चाहिँ बिचमा छौँ है। त्यही त भन्नु होला, तेलघारीको जङ्गलमा होइन, मस्त। ल गाइजहरू अब यो तेल सेल काट्नेमा आउनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ है।
गाह्रो त गाह्रै
काम चाहिँ गाह्रो हुन्छ, पैसा राम्रो हुन्छ होइन,
मात्रै नहुने फेरि मेरो शरीरको
ख्याल गर्नुपर्छ। गाइस त्यो पर देखिरहेको चाहिँ एकदम बवाल चौडी छ, त्यहाँ फुटबल ग्राउन्ड छ होइन। त्यहाँ पुगिसके पछाडि चाहिँ हामीले धमाका मचाउने विचार गरेको छ होइन। यसमा हाम्रो ड्रोन पाइलट पनि हुनुहुन्छ यहाँ एकजना पछाडि।
होइन होला यार।
हो यार पाइलट सर यार,
यो किन निकाल्यो नफल्नेवाला हो त्यसको लागि
होला सर, त्यही भएर उख्लेर फालिदिएछ। धेरै बुढा भएर पनि हो कि त्यो पनि हुनसक्छ,
यो त भयो होला यार, यो सँगैको हो सबै
सँगैको हुनुपर्ने हो।
भर्खर राखेको छ।
त्यो जराबाट मरेर हो कि सर, हेर्नु
नफल्नेवाला हो त्यो फेरि जरोबाट त्यस्तो भइरहेको।
जराबाट झापझाप त्यो पुरै धमिराले खाएर होला कि
यो घाँसमा चाहिँ अलि हेरेर है खतरा हुन्छ यहाँ, धेरै खतरा छ।
सर्प हुन्छ होइन, चिन्ता नगर्नु सर्प यो त्यस्तो हुन्छ है
पत्लो हुन्छ, पत्लो हुन्छ, यतिसम्म उठ्ने हो त्यो, लामो न लामो पत्लो हुन्छ, धेरै पत्लो हुन्छ त्यो।
पुरै। हो त्यसलाई झ्याप पक्रेर चाहिँ होइन सर
उठ्यो भने फेरि यस्तो हान्ने हो बन्दी जस्तो,
मजाले चपाएर खानुपर्छ त्यसलाई साला।
खतरा हो त्यो।
भनेपछि सर्पको डर छ गाई चाहिँ यस्तोमा डराउनुपर्छ, सर्पले फेरि उहाँ फ्याङ गऱ्यो भने त गाह्रो छ।
सबैजना ठुलो हुन्छ,
यो ड्रोनको फुटेज कस्तो हुँदो रहेछ हेर्नुभयो तपाईँले?
खतम हो, खतम हो,
खतम हो, काम गर्दैन,
ऊ मात्रै उठ्छ
ठिकै छ।
तर खतमै हो कि त्यसैले गोप्रो स्टार्ट गर्न खोज्यो।
हो सो फाइनल गाइस हामी चाहिँ यहाँ चौडी आइसकेको छौँ। अब चाहिँ हामी यहाँ होइन एकदम बबाल तरिकाले चाहिँ ड्रोन सोन उडाउनेछौँ गाइस है त। यहाँको अवस्था हेर्दाखेरिमा ओइ कत्रो डिपो बनाएको छ यहाँ।
अनि पहिला पछिको उदाहरण
ल बबाल छ यार सुशील सर हो। बबाल फिल्ड अफ भ्यूमा आयो गाइज। यहाँ हेर्दा चाहिँ एकदम दामी छ गाइज। यस्तो ठाउँमा हामी आइसकेको छौँ। अब चाहिँ हामी यहाँ ड्रोन उडाउनेछौँ। कता बसौँ?
बसेर हेरिदिनु त सालकामा सब।
ठिक छ, यता बस्ने हो? ल ठिक छ।